नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा जारी छ। अबको 2-4 दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रबाट मनसुन सुरु हुनेछ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यून चापीय रेखाको प्रभाव देखिएको छ। वैदेशिक रोजगार विभागले रोजगारीका लागि मलेसिया जाने श्रमिकको अन्तर्वार्तापछि मात्र स्वास्थ्य परीक्षण गराउन सबै म्यान पावर कम्पनी तथा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई निर्देशन दिएको छ। छनौट सूचीमा सूचीकृत हुनु अघि नै स्वास्थ्य परीक्षण गर्ने गरेको भन्दै विभागले अन्तर्वार्तापछि श्रमिकको छनौट सूची तयार गरेर मात्र परीक्षण गराउन निर्देशन दिएको हो। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीमा भएको बस दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य उपचारमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आइतबार जनकपुरबाट भैरवाका लागि छुटेको लु 2 ख 3841 नम्बरको बस रूपन्देहीको रोहिणी पुलबाट खस्दा 9 जनाको ज्यान गएको थियो। प्रहरीले चालक निदाएर दुर्घटना भएको अनुमान गरेको छ। सरकारले रगतको सेवा शुल्क बढाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रति युनिट सेवा शुल्क 810 देखि अधिकतम 1640 रुपैयाँसम्म कायम गरेको जानकारी दिएको छ। यसअघि प्रति युनिट 525 रुपैयाँ थियो। प्रयोगशालाका अनुसार ब्लड ब्यागको यसअघि 80 रुपैयाँ पर्ने गरेकोमा 150 रुपैयाँ कायम गरिएको छ। रुस युक्रेन युद्धको बेला भारतको गहुँ निर्यात रोक्ने निर्णय विश्वव्यापी खाद्य आपूर्ति अवस्थालाई बिगार्न सक्ने भन्दै आलोचना भएको छ। यदि सबैले निर्यात प्रतिबन्ध लगाउन थाले भने त्यसले सङ्कटलाई अझ नराम्रो पारिदिने जर्मनीले दावी गरेको छ। तर भारतले आफ्नो देश गहुँको मुख्य निर्यातकर्ता नभएकाले प्रतिबन्धले असर नपार्ने जवाफ दिएको छ। झन्डै 250 वर्षमा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढेको पाइएको छ। अमेरिकाको राष्ट्रिय महासागर र वायुमण्डल प्रशासनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर औद्योगिक क्रान्ति अघिको तुलनामा अहिले 50% भन्दा बढी पाइएको हो। श्रीलङ्काले प्रयोगमा नरहेका सबै जग्गामा खेती गर्ने भएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले वृक्षारोपण कम्पनीहरूको स्वामित्वमा रहेका सबै अप्रयुक्त भूमि पहिचान गरी खेतीका लागि प्रयोग गर्न निर्देशन दिएका छन्। श्रीलङ्काले केही महिनापछि खाद्यान्नको चर्को अभाव सामना गर्नुपर्ने चेतावनी सार्वजनिक भएपछि राष्ट्रपतिले यस्तो निर्णय गरेका हुन्। विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुन अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेल जितेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 1 बलमा 250 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको ह्युस्टन हरिकेन्सले 43 ओभर 3 बलमा 221 रनमा समेटिएपछि नेपालको जित सुनिश्चित भएको हो।